Namaste and good evening everyone. You're watching Yoho Connection only on Yoho TV HD. र आज म फेरि आइसकेको छु तपाईँहरूसँग कनेक्ट हुनको लागि, because this is Yoho Connection र हामी every single day we come live to build a connection with you guys. आज पनि म आइसकेको छु। I'm your host Christina Sherpa. So throughout this entire hour we're going to be building a connection. तपाईँले कल गर्न सक्नुहुन्छ। Number is very very easy, always on the screen. 4487641 is the number. र आज म एक्लै आएको छु तपाईँहरूसँग कनेक्ट हुनको लागि। सो यस, तपाईँले मलाई कल गरेर साथ दिनुपर्ने हुन्छ। नम्बर फेरि पनि स्क्रोलमा स्क्रिनमा स्क्रोल भइरहेको छ, अब स्क्रोलमा, सो बिट वियर्ड, सो इग्नोर गर्नु होला। स्क्रिनमा स्क्रोल भइरहेको छ number every single day, every single time र every single day it's gonna be scrolling on 5 to 6. I don't know I'm so babbling, but I'm so sorry guys. But call गर्दै गर्नु होला। We have a beautiful beautiful list of music videos जुन तपाईँले आफ्नो लभ वानलाई डेडिकेट पनि गर्न सक्नुहुन्छ। र I think we're gonna be talking about, I haven't decided that yet, but let's talk about anything we want. So call चाहिँ गर्दै गर्नुहोला। Let's go to our opening music video now. Hope you guys enjoy it. We'll be right back. Welcome back guys after that beautiful music video. Hope you guys enjoyed it. र यसै गरी we will be having a lot more music videos throughout this entire episode. र तपाईँले गीत इन्जोय गर्नेको साथसाथै तपाईँले कल गरेर पनि we guys can get connected very very easily. Number is again on the screen, 4487641 is the number. र आज we'll be just talking about, I think, Friday, Saturday, weekends, किनभने it's Friday today and I'm pretty sure pretty much people are very very happy, किनभने I feel like मान्छेहरू चाहिँ अहिले विकेन्ड आउँदै गएपछि चाहिँ though they work entire week, I feel like विकेन्डमा चाहिँ अर्कै खालको एनर्जी र अर्कै खालको जोस आउँछ। And I think today is Friday. I don't look like I am enjoying my Friday at all. I am just like dressed up very badly, किनभने आज तपाईँलाई थाहा छ होला काठमाडौँको weather is really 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 bad. Was really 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 bad before I took a nap. I just took a nap and म सुतेर लाइक छोटो के भन्छ त्यसलाई, अब दिउँसोको निन्द्रा छोटो लिएर उठ्दाखेरिसम्म चाहिँ निन्द्रा सुत्ने बेला चाहिँ कस्तो कालो होइन, अँधेरो, पानी पर्ला पर्ला जस्तो, अनि उठ्दाखेरि त पानी पनि परेको थिएन, क्लाउड्सहरू पनि हुन्छ नि क्लियर भइसकेको थियो, अनि उज्यालो दिन थियो। सो मलाई चाहिँ I mean हिजो सुतेर आज बिहान उठेको जस्तो लाइक हुन्छ नि अर्कै डेमा उठेको जस्तो फिल भइरहेको थियो। सो त्यो वाज लाइक 2 घन्टाको इन्टरभलमै पुरै वेदर चेन्ज भएको थियो, अनि इभिनिङमा चाहिँ weather is very good, but दिउँसो चाहिँ एकदम नराम्रो थियो। So I will be talking about anything we wanna talk about. So let's talk with our caller now. We have a caller. Hello,
हजुर नमस्ते।
नमस्ते, हजुरको शुभ नाम?
मेरो म के अरे अनुषा तिवारी,
अनुषा तिवारीजी, कहाँबाट कल गर्दै हुनुहुन्छ अहिले?
मकवानपुरबाट।
मकवानपुरबाट। फर्स्ट अफ अल त तपाईँलाई धेरै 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 धन्यवाद है त कल गर्नुभयो।
हजुर। हस्।
अनि आज हजुरको दिन कस्तो बित्दैछ त?
ठिकै भन्नु पर्यो, पानी पर्न लागेर छ है, पानी दिउँसो चाहिँ हल्का पानी पनि पर्यो, ठिकै
हजुर हजुर, भनेपछि मकवानपुरतिर पनि पानी चाहिँ परेकै रहेछ काठमाडौँ जस्तै।
हजुर हजुर।
अनि कतिको जाडो भयो त आज हजुरलाई?
जाडो त अब जाडै छ भन्नु पर्यो।
हजुर, अहिले पनि जाडो जाडै छ कि अहिले चाहिँ अलिक ठिक ठिकै भइरहेछ?
अहिले हल्का खुलेको छ, दिउँसो चाहिँ पानी परिरहेको थियो, जाडो छैन, अनि भए पनि अहिले पनि जाडो हल्का फुल्का भन्नु पर्यो।
हजुर हजुर हजुर, मलाई पनि त्यही लागेको छ। अघिसम्म नि काठमाडौँमा दिउँसो चाहिँ एकदम पानी पर्ला जस्तो थियो, अनि अहिले अघि भर्खर आधी घन्टा अगाडि चाहिँ अलिकति आकाशहरू खुलिरहेको थियो, घामहरू अलिअलि देखेकै थियो होइन, त्यस दिन अलि राम्रो राम्रो सप्रिँदै आइरहेको थियो, तर अब अँधेरो हुन लागिसकेको छ।
हजुर।
आज शुक्रबारको दिन, भोलि शनिबार, तपाईँको के प्लान्सहरू छ त भोलि शनिबार कसरी बिताउनुहुन्छ भनेर?
छैन त्यस्तो, घरमै हो, बसी बसाइ नै हो भन्नु पर्यो।
घरमै बसी बसाइ रमाइलो छ है।
हजुर।
अनि अनुषाजी, सो हजुर के गर्नुहुन्छ अहिले?
हजुर।
I think like हजुर म्यारिड हुनुहुन्छ कि हजुर सिङ्गल हुनुहुन्छ?
म म्यारिड हो।
म्यारिड हुनुहुँदो रहेछ। सो कति भयो हजुर म्यारिड हुनुभएको?
हजुर। भइसक्यो थुप्रै, 7-8 वर्ष भइसक्यो होला।
7-8 वर्ष भइसक्यो।
हजुर।
सो तपाईँ भर्खर विवाह भएको र 7-8 वर्षपछि विवाह भएको के तपाईँलाई के डिफ्रेन्ट लाग्छ तपाईँको हस्बेन्डसँगको रिलेसनसिपमा चाहिँ? अलिकति क्वेसन छ।
अब त्यस्तो खोइ केही पनि छैन जस्तो लाग्छ दिदी मलाई त।
सबै सेमै लाग्छ भनेपछि हजुरलाई?
हजुर हजुर।
त्यो मलाई चाहिँ के, मैले चाहिँ के सुनेको भने चाहिँ अब त्यो भर्खर भर्खर विवाह भएको लभ र त्यो 7-8 वर्षसँगै भएपछि चाहिँ अलिकति हुन्छ नि, धेरै मान्छे चिनिसकेपछि अलिकति लभ अलिकति फेड हुँदै हुँदै जान्छ अरे, त्यो चाहिँ हो कि होइन?
होइन, त्यस्तो खै
झन् झन्डै स्ट्रङ हुन्छ हो, झन् स्ट्रङ हुँदै हुँदै जान्छ जस्तो छ तपाईँहरूको चाहिँ।
हजुर हजुर हजुर।
सो हजुरहरूको चिल्ड्रेनहरू, बालबच्चा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
एउटा बाबु ह।
बाबु हुनुहुन्छ। उहाँको नाम भनिदिनुहोस् न। हजुरको नाम त यति राम्रो रहेछ, हजुरको बाबुको नाम चाहिँ के होला?
अनुरव तिवारी।
अनुरव।
हजुर।
ओके, सो छोरी पायो भने चाहिँ छोरीको नाम चाहिँ के राख्ने विचार छ त?
अब त्यो चाहिँ अब त्यतिखेरै सोच्नुपर्छ दिदी।
अब एउटा छोरा, अब हजुरको बाबु रहेछ। I'm pretty sure तपाईँले अब नानीको लागि पनि प्रिपेयर गरिरहनु भएको होला, किनभने जहिले पनि यस्तो हुन्छ नि त, आमाहरूलाई चाहिँ छोरा चाहिएको हुन्छ अनि ड्याडीहरूलाई चाहिँ छोरी चाहिएको हुन्छ। तपाईँको केसमा चाहिँ तपाईँको उहाँलाई छोरी चाहिएको छ कि छैन?
अब खै।
खै त्यो ठिकै छ, हजुरले अब जे प्लान गर्नुभयो पनि एउटा मात्रै बाबु भयो भने पनि ठिकै हो, एउटा अझै एउटा नानी भयो भने ठिकै हो। I don't know why we are talking about बाबु एन्ड नानी छैन, तर जस्ट तपाईँ म्यारिड हुँदो रहेछ तपाईँको, अनि म्यारिड लाइफ एकदमै I feel happy छ। सो यसरी नै ह्याप्पी बस्नु होला है त अनुषाजी।
हजुर
सो अब चाहिँ गीत डेडिकेसनको पालो आएछ। अब चाहिँ गीत तपाईँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
के अरे थोरै गीत गाउनु पाइँदैन दिदी?
तपाईँ गीत गाउन चाहनुहुन्छ?
हजुर हजुर।
ए हुन्छ हुन्छ, हजुर गीत पनि एकदमै इन्ट्रेस्ट छ जस्तो छ है।
होइन, मैले अस्ति नै पनि सायद हजुरसँग नि कुरा गरिसकेँ ल, हजुरले बिर्सिनु होला है।
हजुर हजुर, होइन होइन, हजुर भन्नुहोस् न।
अनि त्यही त, अनि थोरै गाउने भनेर।
हुन्छ हुन्छ, हजुर भइहाल्छ नि, गाइदिनुहोस् न त ल, म सुन्नलाई पुरै रेडी छु हाम्रो अनुषाजी। लगे, 1 2 3 go.
तिम्रो घरको वरिपरि आएर घरमा बसेको त्यसै हो र, भन त्यसै हो र, तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र, आँखा आँखा जोड्दाखेरि लजाई झैँ गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र, तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हो, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र, यो माया होइन र, माया होइन र, साँचो माया होइन र, यो माया होइन र।
Wow,
हजुर यति नै दिदी।
oh my god अनुषाजी, मलाई याद आयो कि हामी अस्ति पनि कुरा भएको थियो अनि तपाईँले गीत गाउनु भएको थियो भनेर, तर मलाई राम्रोसँग याद आइरहेको छैन तपाईँले कुन गीत गाउनु भएको थियो, बट यो गीत चाहिँ
हजुर। यतिखेर मैले त्यो के अरे तिम्रो मायाले बाँधेर राख भन्ने गाएको।
तिम्रो मायाले, मलाई याद आयो। त्यही त म थिएँ कि तपाईँको स्वर के सुनेपछि अलिकति याद आइरहेको थियो कि मैले हजुरले गीत गाउनु भएको थियो, कुन गीत गाउनुभएको थियो याद आएन, तर ठिकै छ होइन। अहिले हजुरले नयाँ गीत गाउनुभयो, thank you so much. मैले यो गीत चाहिँ ओरिजिनल गीत सुनेको छैन, बट तपाईँको स्वरको भर्जन मलाई एकदम राम्रो लागिरहेछ। I think अब म यो एपिसोड सकाएपछि चाहिँ ओरिजिनल भर्जन सुन्छु, अनि तपाईँलाई नेक्स्ट एपिसोडमा तपाईँले फेरि कल गर्नुभयो भने म तपाईँलाई भन्छु है तपाईँले ओरिजिनल भन्दा राम्रो गाउनुभयो कि भएन भनेर, किनभने मैले ओरिजिनल सुनेको छैन नि त, होइन अनुषाजी?
ए ए हजुर।
सो हस्, तपाईँले यस्तो मिठो गीत गाइदिनु भयो। अब हाम्रो तर्फबाट नै हजुर एउटा मिठो गीत बजाउन गइरहेका छौँ हजुरको लागि, र तपाईँले कसलाई डेडिकेट गर्न चाहनुहुन्छ यो गीत?
सर्वप्रथम हजुरको लागि, अनि भित्र फोन उठाउने दाईको लागि, अनि मेरो घर परिवारको लागि, अनि यो कनेक्सन हेरेर बस्नुहुने सम्पूर्णको लागि।
Thank you, thank you so much. Call गर्दै गर्नु होला, नेक्स्ट एपिसोडमा म ओरिजिनल गीत सुनेर आउँछु र हजुरलाई राय दिनेछु है त कस्तो गाउनुभयो हजुरले भनेर। अहिले त मैले ओरिजिनल गीत सुनेको छैन नि त, त्यही भएर।
हस् हस्, bye।
Okay, bye bye. So yes guys, that was Anusha Ji from Makwanpur and she's quite a singer. हामी पहिला पनि कुरा गरेको थियौँ, but I think I kind of forgot, किनभने तपाईँलाई थाहा छ म अलिकति भेकेसनमा गएर आएको थिएँ, and I think I should be talking about my vacation. आज म एक्लै छु, and if you guys know or don't know, I was gone for like a week. म त्यो बेला थाइल्यान्ड गएको थिएँ and I'm gonna be sharing about my Thailand experience as well. But तपाईँहरूले कल गर्न सक्नुहुन्छ, we'll be talking about anything. आज फ्राइडे हो, so we'll be talking about तपाईँको फ्राइडेको प्लान्स के छ अर स्याटरडेको तपाईँको प्लान्स के छ। We can talk about anything guys. Call गर्दै गर्नु होला, number is very easy, simple, on the screen on Right on the screen. आज मेरो स्क्रिनमै छ किनभने I'm alone. So number is 4487641. Call गर्दै गर्नुहोला। So here comes is another music video for Anusha ji and her entire family. She's such a singer. She should really go to like a singing competition. I feel like we'll be encouraging her. But तपाईँले नि कल गरेर if you have singing talent, rap talent, or any talent you want to showcase, then you guys can feel free and call us. So let's enjoy this music video. We'll be right back. Welcome back, guys. After the beautiful music video and a short commercial break, you're still watching Yoho Connection only on Yoho TV HD. र आज पनि हामी फेरि आइसक्यौँ तपाईँहरूसँग कनेक्ट हुनका लागि र कनेक्ट बिल्ड गर्नको लागि तपाईँहरूले कल गर्नुपर्ने हुन्छ। Number is very easy, 4487641 is the number. तपाईँले डायल गर्न सक्नुहुन्छ र तपाईँ र म हामी can get connected because this is Yoho Connection र we come live every single day just to connect with you guys. So तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ, तपाईँहरूले कल गर्नुपर्ने हुन्छ। र आज we just talking about Friday, Saturday, just anything. And मैले अघि भनिरहेको थिएँ, I think I'm gonna be talking about my trip to Thailand. So overally भन्नुपर्दाखेरि चाहिँ I'm in love with Thailand किनभने the people are so humble. उनीहरू एकदम they treat touristहरू एकदम राम्रो वेमा एन्ड एकदमै हम्बल थियो सबैजना, एभ्रिबडी सो फ्रेन्डली। अनि अलिकति इङ्ग्लिस I mean कम्युनिकेसनको चाहिँ अलिकति प्रब्लम थियो, like not too much, but अलिकति टुरिस्ट एरियामा चाहिँ एभ्रिबडी स्पिक्स इङ्ग्लिस, बट त्यो अलिकति लोकल मार्केट्सतिर चाहिँ it's very hard to communicate with the people because they don't know English त्यस्तो properly and it was hard. And once, I just want to say one incident that me and my friends, we were buying something and we were bargaining with the shopkeeper. We were bargaining with her and she was like, she didn't understand much of English, but I was buying some clothes for me and I was like literally bargaining for it. You know, if you don't know or know, Thailand is very, Bangkok especially is very, very cheap to buy cheap clothes एकदम राम्रो राम्रो, not cheap clothes, like एकदम राम्रो राम्रो कपडाहरू पाउँछ त्यहाँ होइन, अनि very cheap and reasonable price. अनि त्यहाँको प्राइस र नेपालको प्राइस कम्पेयर गर्दा त you will get a mini heart attack, which I also got, किनभने when I फर्स्टमा we went to Bangkok अनि हामी त्यहाँको मार्केटहरू सर्फ गरिरहेको थियौँ अनि I could see so many stuff that we buy in Nepal in such a cheap price that I was very, very shocked. And yeah, म त पुरै टुट परेको थिएँ, पुरा टिपिरहेको थिएँ होइन, I was like टिपिरहेको थिएँ, I was like buying it. So तपाईँहरू केही प्लान छ ब्याङ्कक थाइल्यान्ड छिटै घुम्नु भने चाहिँ I definitely highly recommend you guys to go. But I feel like Phuket चाहिँ अलिकति, I went to Bangkok and Phuket and I feel like Phuket was a bit expensive than Bangkok. So yeah, I'm just saying my tips on you guys. I'll be sharing more tips to you guys about my travel experience. But we have a caller now. Let's get connected with him or her. Hello.
Hello.
Namaste.
हजुर नमस्कार।
हजुरको शुभ नाम?
मेरो सुमेरु।
सुमेरु।
हजुर।
सुमेरुजी, कहाँबाट कल गर्दै हुनुहुन्छ?
अहिले कोटेश्वरदेखि।
कोटेश्वरबाट। अनि सुमेरुजी, आज हजुरको दिन कस्तो बित्दैछ त?
दिन रमाइलो छ, राम्ररी बित्यो।
सुमेरु भन्ने बित्तिकै सुमेरु भन्ने एउटा हस्पिटल छ है सुमेरुजी?
हजुर।
सुमेरु, I think मैले हजुरको नाम कहाँ सुने सुने जस्तो लाग्यो होइन। I feel like एउटा सुमेरु हस्पिटल हो कि एउटा, जस मैले कहीँ नाम ठाउँको नाम सुनेको छु कि तपाईँ ओनर त होइन नि सुमेरु हस्पिटलको?
होइन होइन।
म तर छ है एउटा हस्पिटल जस्तो छ जस्तो लाग्यो मलाई नाम है, सुने सुने जस्तो लाग्यो, बट केही छैन। अनि सुमेरुजी, कोटेश्वरबाट भोलि शनिबारको दिन के छ त हजुरको प्लान्स?
हजुर, आज खासै थिएन, साथीहरू भेटघाट खास थियो, अनि त्यसैमा बिजी भयो।
हजुर हजुर, बिजी भइयो। सो भनेपछि हजुरको भोलि केही प्लान्स छैन
केही छैन, त्यही यसो भेटघाट गर्थेँ साथी।
भेटघाट गर्ने? सो हजुर आफ्नो साथीहरूसँग चाहिँ एकदम बेसी भेटघाट गर्नुहुन्छ जस्तो लाग्यो मलाई। कतिको चाहिँ भेटिरहनुहुन्छ आफ्नो प्यारा साथीहरूलाई, साथीभाइहरूलाई?
हजुर, यसो भेटघाट गर्नु पऱ्यो नि बेला बेला।
सो अनि सुमेरुजी, हजुर अहिले के गर्दै हुनुहुन्छ त? काम गर्नुहुन्छ अर पढाइ पढ्नुहुन्छ, के गर्नुहुन्छ हजुर?
अहिले म पढ्दै हो।
पढ्दै हुनुहुन्छ?
हजुर।
Okay, if you don't mind, हजुर कति लेभलमा पढ्दै हुनुहुन्छ?
अहिले ब्याचलर पढ्दैछु, degree.
Bachelors. Bachelors in which subject?
Bachelor के भनौँ, बिजनेस।
Business. तपाईँको स्वर सुन्दा नि I feel like तपाईँ पुरै बिजनेसै गर्नुहुन्छ जस्तो लाग्यो। एकदम स्वरमे हुन्छ नि, आवाजमे दम हे भन्ने डायलग छ कि छैन? तपाईँले सुन्नुभएको छ कि छैन सुमेरुजी?
सुनेको छु।
हजुरको चाहिँ अलिकति मलाई आवाजमे दम हे जस्तो लागिरहेछ है सुन्दैखेरि हुन्छ नि, बिजनेस गर्दा जस्तो हुन्छ नि, अब त्यो बिजनेस डिलहरू गर्दाखेरि हुन्छ नि अलिकति सिरियस अनि अब फोकस टाइपको भोइस छ जस्तो लाग्छ तपाईँको हजुरको। सो हजुर अहिले पढि मात्रै रहनु भएको छ कि केही साइड बिजनेसहरू पनि गर्नुहुन्छ?
साइड बिजनेस गर्छु।
के गर्नुहुन्छ if you don't mind? म पुरा डिटेल्स निकालेर छु हजुरको बारेमा। हजुर सुमेरजी? Oh, so sad. I think I was just digging up so many informations about him that I think he got scared. I'm so sorry, Sumerji, if I made you scared, but I was just trying to dig up on so अलिकति informations हाम्रो कलरको बारेमा so I can remember you for a long time. But if I made you uncomfortable, I'm so sorry. I was just trying to dig up like a lot of information and तपाईँलाई अलिकति awkward लाग्यो भने चाहिँ I'm so sorry, but please फेरि कल गर्नु होला। आज मैले केही टपिक राखेको थिइनँ, so I was just wanting to know you guys better. तपाईँहरूको बारेमा मलाई सुन्न मन छ, तपाईँहरू के गर्नुहुन्छ, तपाईँहरूको लाइफस्टाइल कस्तो छ। I just want know you guys, specially जो जसले हामीलाई हेर्नुहुन्छ। I feel like even you guys don't know much of our lifestyle, but we try to share with you guys every single bit of it. But yeah, let's get connected. I think we have another caller now again. Let's get connected with him or her. Hello? Hello?
Hello,
Namaste.
नमस्ते।
हजुरको शुभ नाम?
अनुषा शाक्य,
अनुषा शाक्यजी। कहाँबाट कल गर्दै हुनुहुन्छ?
बनेपा।
बनेपाबाट। अनि अनुषाजीको आज दिन कस्तो हुँदैछ त?
आज ठिकै।
I think तपाईँको ब्याकग्राउन्डमा टिभी चाहिँ बजिरहेको जस्तो छ है अनुषाजी।
हजुर?
तपाईँको ब्याकग्राउन्डमा टिभीको साउन्ड अलिअलि सुनिरहेको छु म होइन। टिभीको साउन्ड चाहिँ अलिकति कम गरिदिनुहोस् न ल, फेरि हामीले एकअर्काको स्वर राम्रोसँग सुन्दैनौँ क्या, अलिकति कनेक्सनमा प्रब्लम आउँछ।
ए हजुर,
I think तपाईँ आज अनुषाजी यस्तो वियर्ड भएर एउटा कुरा भन्नु हजुरलाई,
अलि बुझिनँ।
आज तपाईँ हाम्रो सेकेन्ड अनुषाजी कलर हुनुहुन्छ। अघि पनि हाम्रो अर्को कलर हुनुहुन्थ्यो मकवानपुरबाट, उहाँको नाम पनि अनुषा नै थियो र अहिले हजुरको नाम पनि अनुषा नै रहेछ। What a coincidence. I think यो कनेक्सनको हिस्ट्रीमा फर्स्ट टाइम होला दुईजना सेम नेम भएको मान्छेहरूले एकैचोटि कल गर्नुभएको। अनि अनुषाजी, अनि आज हजुरको दिन कसरी बित्दैछ त?
हजुर, राम्रै भइरहेछ।
बनेपातिर पनि I feel जाडो जाडै छ होला होइन? आज त घाम लागेको छैन काठमाडौँमा पनि, बनेपा पनि धेरै टाढा त छैन। अनि अनुषाजी अहिले पढ्दै हुनुहुन्छ कि काम गर्नुहुन्छ?
ए म चाहिँ स्कुल पढ्छु।
हजुर,
स्कुल पढ्छु।
स्कुल पढ्नुहुन्छ। कति क्लासमा पढ्नुहुन्छ हजुर?
सिक्स।
3? हजुर,
सिक्स।
6 क्लासमा। ओहो, अनुषाजी त एकदमै यङ हुनुहुँदो रहेछ नि त, हाम्रो क्लास 6मा पढ्नु हुँदो रहेछ। सो मैले जहाँसम्म सुनिरहेको छु अहिले कोरोना भाइरसले एक्जाम्सहरू अगाडि सारिएको रहेछ। सो हजुरले एक्जाम्सको लागि कस्तो तयारी गर्दै हुनुहुन्छ त?
राम्रै भइरहेछ।
राम्रै भइरहेछ। हजुरको फेभरेट सब्जेक्ट चाहिँ कुन हो त?
मेरो favourite Nepali.
Nepali. Oh my God, oh my God, अनुषाजी होइन, म तपाईँलाई के भनौँ, मैले मेरो इन्टायर स्कुल लेभलदेखि लिएर कलेजसम्म पुग्दासम्म पनि म नेपालीमा यस्तो कमजोर थिएँ, लेख्नमा भन्दा नि बेसी चाहिँ व्याकरणमा एकदमै कमजोर थिएँ र हजुरको फेभरेट सब्जेक्ट रहेछ नेपाली। सो अनुषाजी चाहिँ एकदमै नेपालीमा एकदमै ट्यालेन्टेड हुनुहुन्छ जस्तो छ। अनि अनुषाजीलाई नेपाली बाहेक चाहिँ अरू कुन सब्जेक्ट मनपर्छ त?
अरू इङ्ग्लिस।
इङ्ग्लिस। ओके, सो ठिकै छ होइन, हजुरले नेपाली इङ्ग्लिसहरू मन पर्दो रहेछ र नेपाली बेसी मन पर्दो रहेछ, which is really good. I think अहिलेको जेनेरेसनमा चाहिँ पिपल I feel अलिक इङ्ग्लिस सजिलो हुन्छ, मलाई पनि इङ्ग्लिस सजिलो लाग्थ्यो होइन, तर नेपाली पनि पढ्नुपर्छ। तर म नेपालीमा फेल चाहिँ कहिले भएन है, मलाई कहिले मन नपरे पनि फेलसम्म हुने खालको स्थितिमा चाहिँ कहिले पुगेन म। बट मलाई के लाग्छ, तपाईँले त पुरा 80-90 हान्नुहुन्छ होला है एक्जाम, नेपाली एक्जाम्सहरूमा?
यति चाहिँ पढ्छ।
80 चाहिँ गर्छ? वा, ओके अनुषाजी। सो हजुरको एक्जाम आउँदै रहेछ, हजुरले एक्जामको लागि प्रिपेयर पनि गर्दै हुनुहुँदो रहेछ मजाले। सो राम्रोसँग एक्जाम दिनु होला र एक्जाम कस्तो भएपछि हामीलाई कल गरेर सुनाउनु होला है त। सो अब चाहिँ गीतमा जाउँ हामी। सो हजुर अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
डेडिकेट चाहिँ अब के भनौँ, त्यो नेपाली गीत
हजुर,
त्यो डन्फुमा चाहिँ।
ओके ओके अनुषाजी, फेरि फेरि कल गर्दै गर्नु होला। अहिलेको लागि छुटौँ है त, बाई। सो So yes guys, तपाईँले कल गर्न सक्नुहुन्छ लाइक अनुषाजी एन्ड our सुमेरुजी। सुमेरु भन्ने हस्पिटल छ, I think it's like child hospital or something, मैले नाम सुने सुनेको छ but I'm not quite sure, but I was just उहाँलाई जिस्काइरहेको थिएँ म मैले उहाँको इन्फर्मेसन टिक गर्दैछु। But सुमेरुजी, if you still watching then call गर्नु होला। म तपाईँलाई एकदम धेरै क्वेसन, ऱ्यापिड फायर क्वेसन हान्दैन, हजुर राम्रो राम्रो क्वेसन हान्छु। बट अब बस्ने गीत चाहिँ म सुमेरुजीको लागि र हाम्रो अनुषाजीको लागि जुन क्लास 6मा पढ्नुहुन्छ र बनेपाबाट कल गर्नुभएको थियो उहाँको लागि स्पेसली डेडिकेट गर्दै, and to you guys as well. But तपाईँहरूलाई चाहिँ अलिकति फर्स्टमा नभने किनभने तपाईँ कल गर्नुभएको छैन, सो कल चाहिँ गर्नुहोला। So number is very easy, 448761 is the number. We'll be right back after this music video. Stay connected. Video. Hope you guys enjoy it. Certainly we'll be playing so many more music video. र हामीले अलरेडी प्ले गरिसक्यौँ दुई तिनवटा music video, and I think like we have अब एक दुईवटा मात्रै बाँकी, so we've almost reached to the end. I mean like हामीले हाफ वे थ्रु the एपिसोडको त भ्याइसक्यौँ। सो तपाईँहरूले ढिलो नगरिकन कल गर्नुहोला 4487641 to connect. आज लाइक आज फ्राइडेको दिन, I feel like I personally really like Friday, तर आज I don't look like a Friday person किनभने भनिरहेछु म, I was अघि नै explaining that how the weather is so bad, अनि I was taking a nap, अनि उठ्दाखेरि अलिकति वेदर डिफ्रेन्ट थियो, अनि सुत्ने बेला I think म सुतेर अनि भोलिपल्ट अर्को दिनमा उठे जस्तो लागेको थियो मलाई, किनभने म सुतेर उठ्दाखेरि चाहिँ वेदर पुरा डिफ्रेन्ट भइसकेको थियो। So I was talking about that. So तपाईँहरूको पनि यस्तो केही experience, or we can talk about anything else, लाज नमान्नु होला। This is a very informal show and we're here to just connect with you guys. And I think मैले भन्ने बित्तिकै we have a caller. Yes, so let's get connected with him or her. Hello,
Hello,
नमस्ते,
नमस्ते।
हजुरको शुभ नाम?
सुजाता राई,
सुजाता राईजी, कहाँबाट कल गर्दै हुनुहुन्छ अहिले?
इलामबाट हो त।
इलामबाट। वाउ, इलाम भन्ने बित्तिकै टोक्ला चिया याद आयो मलाई। हजुरलाई चिया कतिको मनपर्छ?
हजुर।
हजुरलाई चिया कतिको मनपर्छ? टी।
चिया मनपर्छ।
इलाममा त पुरा चियाबारी नै चियाबारी छ होइन, कति धेरै।
हजुर।
अनि त्यो मलाई एउटा याद आयो क्या, बच्चैदेखि धेरै देख्थ्यौँ नि हामीले टोक्ला चिया भनेर, अनि पुरा इलामको बारीहरू देखाउँथ्यो नि। इलामको हो कि कहाँको हो, I'm so sorry, but यस्तै इलाम I mean like बारिजहरू देखाउँथ्यो नि त चियापत्तीहरूको।
हजुर।
अनि मलाई चाहिँ चियापत्तीहरू भन्ने बित्तिकै इलाम मात्रै याद आउँछ क्या। अनि सुजाताजी, हजुरहरूले के गर्दै हुनुहुन्छ त?
अहिले यत्तिकै हजुरहरूको यही कार्यक्रम हेर्दै बसिरहेको।
कार्यक्रम हेर्दै बसिरहनु भएको छ, कस्तो कस्तो रमाइलो लागेको छ कार्यक्रम हेर्न?
हजुर, रमाइलो लाग्छ।
Thank you. अनि तपाईँलाई केही सजेसन्स, कुनै केही डिफ्रेन्ट होस् हाम्रो अब कार्यक्रममा, केही भन्न चाहनुहुन्छ, केही सजेसन दिन चाहनुहुन्छ हामीलाई,
हजुर।
केही राय दिन चाहनुहुन्छ कि तपाईँलाई हाम्रो सोमा अलिकति केही चेन्ज आओस्, सल्लाह सुझाव दिन चाहनुहुन्छ हामीलाई? Hello? I mean, we've been getting like a lot of calls as well as अनि कनेक्सन पनि एकदम प्रब्लम हुन्छ, बट समटाइम्स केही छैन, but let's try our best to get connected. Guys, number is very easy on the screen. Sujataji, if you're watching right now, फेरि पनि डायल गर्नु होला। आज सुमेरजी र सुजाताजी बोथको कल राम्रोसँग कनेक्ट हुन पाएन, maybe because I made a very serious questions or I don't know, तर केही छैन, कल चाहिँ गर्दै गर्नु होला। Guys, number is very easy. र I was talking about how मेरो Friday went. I took a nap and I personally really like sleeping in afternoon sometimes, when sometimes धेरै सुत्यो भने चाहिँ फेरि I feel like I love fat, धेरै दिउँसो सुत्यो भने चाहिँ मलाई मोटाउँछ जस्तो लाग्छ। अनि प्रिभियसली चाहिँ I use this trick guys है, टन्न खाएर सुत्दिने, अनि I think I gained like 5 kgs जति त्यसरी नै होइन, but I had to do that throughout the entire month. अनि I think it was दसैँकोतिर होला, छुट्टी हुन्छ नि त, you don't have anything to do, अनि खायो सुत्यो खायो सुत्यो खायो सुत्यो टाइपको भएको बेला चाहिँ I think I gained. And I used to be a very skinny girl and I never liked being a skinny girl, so I always wanted to gain. तर यसो ठ्याक्कै अपोजिट हुँदो रहेछ क्या, you know, people who don't wanna gain, they gain, and who wanna gain, they don't gain होइन। अनि मेरो केसमा चाहिँ त्यही थियो। So I think we have another caller now. Let's get connected with him or her. Hello, नमस्ते।
नमस्ते।
सुजाता, हजुरको शुभ नाम? हेलो, हजुरको शुभ नाम?
हेलो, म न्युजिला बज्राचार्य।
हजुरको नाम एकछिन फेरि भनिदिनुहोस् न।
हजुर,
हजुरको नाम एकचोटि फेरि भनिदिनुहोस् न।
न्युजला बज्राचार्य।
निर्मलाजी,
न्युजला।
निर्जला, निर्जला, वाउ, एकदमै प्रिटी नेम रहेछ हजुरको। सो फर्स्ट क्वेसन हजुरलाई, हजुरको नाम चाहिँ कसले राखिदिएको? Oh my god, what is wrong with this connection? Oh, I'm getting so pissed off. Like, but Nirjala ji हुनुहुन्थ्यो, Nirjala Bajracharya ji, I couldn't get to connect with you more किनभने हाम्रो कनेक्सन बिचमा काटियो। But please feel free call गर्नु होला, number is very easy. I'm waiting for your call. Nirjala, wow, it was a quite a name है, Nirjala. I was like Nirmala सुनिरहेको थिएँ मैले। I'm so sorry, sometimes you have hearing problems, but never mind. But Nirjala, it's a quite good name actually. अलिकति royal vibes आउने कि Nirjala, Raj, something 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 royal names or type. And I really liked your name Nirjala ji. So I was about to ask you तपाईँको नाम तपाईँलाई हजुर कसले राखिदिएको होला भनेर, but हाम्रो कनेक्सन बिचमा काटियो। I hate this landline होइन। बट केही छैन गाइस, कल चाहिँ गर्दै गर्नु होला। Number is 4487641. I'm here to connect with you guys. र we are almost, I think, at the end of our show. It was so fun connecting with all of you guys. अनि म चाहिँ let's get back to आज मैले कति धेरै कुरा गरेँ। I was talking about how my nap went, how the weather is. So आज I'll be sharing about what my Friday plan is. So मेरो Friday plan केही पनि छैन। I'm just gonna go sleep, enjoy my Netflix. अब Netflix हेर्नुहुन्छ भने अरू मुभी, कुनै मुभी हेर्छु किनभने मलाई एकदम मनपर्छ मुभी हेर्न। र I'm gonna go my घरमा गएर म पुरा मुभी हेर्छु, आरामले खाना खान्छु, सुत्छु। अनि भोलि स्याटरडे हो and I'm pretty excited my Saturday. अहिलेसम्म केही प्लान त भएको छैन स्याटरडे, तर मलाई चाहिँ के लाग्छ, I'm pretty much gonna sleep the entire day. I feel like Saturday are just meant to be sleeping. र आज I am so sorry guys, I forgot to mention आज वर्ल्ड स्लिपिङ डे रहेछ होइन। अब मैले देखिरहेको थिएँ धेरै फेसबुक इन्स्टाग्राममा मैले स्टोरिजहरू हेरेर आएको थिएँ that it's World Sleep Day आज। So enjoy your sleep guys. आज फ्राइडे हो। I think weather is very bad, and with all this corona and everything, I think it's better to avoid clubs जस्तो लाग्छ। But I'm not saying that don't go to clubs, it's your own personal choice, but I'm just saying like I feel like it's better to avoid somewhat, किनभने हुन्छ नि धेरै भिडहरूबाट टाढा बस्नुपर्छ जस्तो जस्तो लाइक के के छ, but it's just your choice. अनि मलाई चाहिँ के लाग्छ, आज एकदम जाडो थियो। So even if you're going out, if you're meeting your friends, I'm not saying like don't go out at all होइन, त्यस्तो केही भाइरसले इफेक्ट त गरेको छैन नेपालमा, but try to not like हुन्छ नि ड्रिङ्क अलिकति आइस वाटरहरू, किनभने if you know corona then it's somewhat like रुगाखोकी लागे जस्तो, अनि अहिले त रुगाखोकी लाग्नु it's a very big risk. So let's try to avoid that. सकेसम्म तातो लुगा लाउनु, try less of like drinking त्यो आइस वाटर अलिकति अभोइड गर्नु ल। Take care of yourself, take care of your immune system, because we have to be strong about this corona कोरोनाबाट होइन। सो यस गाइज, कोरोनाबाट सेफ हुनुपर्छ। Don't drink चिसो चिसो बियरहरू, सरी, चिसो चिसो पानीहरू, आइस हालेर खाने अलिकति अभोइड गर्नु। सो सकेसम्म अहिलेदेखि नै प्रिभेन्सन गरौँ होला। इभन दो आउटब्रेक त्यस्तो सिरियस त छैन नेपालमा, बट you can C वर्ल्डको स्टेट कस्तो छ अहिले, and I am very scared about that. So I want to wear you guys as well. So take care of yourself. As a Friday को दिन, meet your friends, have fun, but safety first and health first as well. So guys, यति भन्दै we had such amazing episode. आज कति दुईटा कलर, दुई तिनजना कलरसँग राम्रोसँग कनेक्ट हुन पाएन, बट केही छैन, भोलि कल गर्नु। We come live every single day. Number is same, but sometimes we have different VJs, so it might not be tomorrow or maybe, so you never know. So तपाईँले हेरेर थाहा पाउनुहुन्छ भोलि को भिजे हुन्छ भनेर। सो यस गाइस, कल गर्दै गर्नु होला। एन्ड आजको लागि बिदा माग्ने बेला आइसक्यो। So this is me your host saying bye bye, see you guys tomorrow. Have a great weekend.